Hello, good morning, namaste, welcome to another video of Pokhreli local केटो। ठुलो भएछ फुलहरू पानीले।
मर्निङ दाइ।
टोपी भुलिएछ हो, श्रीमतीलाई टोपी ल ल ल ल टोपी ल्याऊ। चोक आइपुग्यो होइन, हस्पिटल चोक चाहिँ एकदम फविन्द्र हो। यसो केही भनिदेऊ एउटा सानो हो।
भेट्नको लागि मेरो तर्फबाट शुभकामना छ।
Thank you sir.
Good. नमस्कार, सीताराम।
सीताराम, धन्यवाद भाइ।
दाइको यो भ्लग अझै राम्रो हुँदै जाओस्, प्रगतिको धेरै धेरै शुभकामना छ।
ए डायरी हो, डेली डायरी, डेली डायरी पनि मेन्टेन गर्नुपर्छ है। चाहिँ आज कसरी गयो दिदी दिन हाम्रो? गर्मी भयो साह्रै होइन?
सुतेरै गयो।
तपाईँ त
यस्तो गर्मी है।
कति डिग्री? होममेड पकौडाले चाहिँ कसरी फाइनली अब खाना तयार भयो भेट्ने बाचाको साथ एकदमै टेक केयर गर्नु होला है हजुर। ओके से छोरो। Hello, good morning, namaste, welcome to another video of Pokhreli local केटो। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। सो आजको दिन सुरु भइसकेको छ। हिजो के कस्तो भयो फिडब्याक गर्नु होला यहाँहरू सबैले, र आजको दिन के कस्तो हुन्छ म यहाँहरूलाई पक्कै पनि सम्पूर्ण कुराहरू यस भिडियोमा देखाउने प्रयास चाहिँ गर्नेछु। बेटा गुड मर्निङ।
Good morning.
ल बेटाले खाना खाँदैछ है, स्कुल जाने हो बेटा अनि। सो अब हाम्रो दिन सुरु भइसक्यो। बाहिर निस्किन लागिरहेको है। अफिसको आज छुट्टी त हो होइन, हिजो दुःखद त्यो समाचार पश्चात चाहिँ छुट्टी मिलिरहेको छ होइन। सो अब आज त्यही पनि श्रद्धाञ्जली कार्यक्रम कार्यालयले राखेको हुँदा चाहिँ त्यहाँ सरिक हुन जान लागिरहेको चाहिँ हो है। So good morning.
Good morning.
ल ठिकै छ होइन, ओके ल
ठिकै छ के भन्ने र, गोजीमा सुख छैन, तनावै तनाव छ।
ल गोजीमा सुख छैन, तनावै तनाव छ अरे हजुर।
त्यो मनी प्लान्ट कहिले मनी फल्छ त्यहाँ? मनी प्लान्टको टिकटक राखेको रहेछ।
मनी प्लान्ट कहिले फल्ने हो बरु, तिमीले रोपेको गरे तिमीले भन न। कार्यालयमा चाहिँ हामी पुग्दैछौँ होइन। त्यो मैले तपाईँलाई अलिकति ढिकाले सर देखाएँ है, ढिकाले सरको एरिया पनि राम्रो छ होइन। त्यो हस्पिटल चोकबाट भित्र जाने ठाउँ हो यो है।
मर्निङ दाइ, भ्लगमा हान्नु हान्नु है भ्लगमा।
ल सुन त, हाई सुन त, एकदम गुड मर्निङ दिदी, गुड मर्निङ। ल दिदी गुड मर्निङ। अब लगभग म यहाँबाट नि निस्केँ होइन। अब घर पनि भर्खर आइपुगेँ होइन। उता चिप्लो ढुङ्गातिर गएको थिएँ, खासमा मैले खिचिनँ होइन। अब टोपी भुलिएछ हो, श्रीमतीलाई टोपी ल ल ल ल टोपी ल्याऊ। अब टोपी यस्तो चाहिँ होइन लिएर, हेलो my better half, ल चलपल चाहिँ मेरो बेटर हाफको। हस्पिटल चोक आइपुग्यो होइन। हस्पिटल चोक चाहिँ हस्पिटल चोक है, हस्पिटल चोक भन्ने बित्तिकै धुलो लाग्ने कि यार है। हस्पिटल फविन्द्र ठ्याक्क आइपुगेँ। सो अब फविन्द्र म बहिनी भेट्न जान लागेको होइन। सो ठ्याक्क फविन्द्र नै आइपुगेँ। कन्फ्युज होला जस्तो भइरहेको छ, तर उनी ठ्याक्क भेट्टाएँ होइन। So good morning, welcome Phabindra. हो यसो केही भनिदेऊ एउटा सानो वर्ड्स।
अहिले चाहिँ दाइको भ्लगमा चाहिँ हामी यहाँ कफी खान जाने।
हो होइन। ल हामी चाहिँ अब यहाँ कफी खान आइरहेको चाहिँ हो होइन। हामी अस्ति नै भन्यो तपाईँलाई मण्डेला क्याफे है, यो बहिनीको यो मण्डेला क्याफेमा छौँ हामी होइन। One of the a very good quality of coffee. हामी यहाँ बहिनीको मण्डेला क्याफेमा चाहिँ हामी होइन, तपाईँलाई म अलिकति भिजिट पनि गराउँछु यार है मण्डेला क्याफेको। So you can visit here है, तपाईँहरू आउन सक्नुहुन्छ एकदमै होमली इन्भाइरोमेन्टमा होइन। तपाईँहरूले मिठो कफी खान चाहिँ सक्नुहुन्छ हाम्रो बहिनीकोमा। So hello, good morning.
Hi, good morning guys.
Yes guys, केही छ तपाईँहरूले यसो दुई वचन भन्नुपर्ने यो भिडियोमा? Come closer and tell something नि।
If हजुर हस्पिटल आउनुभयो भने, यहाँ हस्पिटल चोकमा आउनुभयो भने चाहिँ मण्डला बेकरी धेरै गइदिनु होला कफी खान।
Okay, thank you very much. Very good homely environment होइन, एउटा फेलोसिप हामी यहाँ बसिरहेको हुन्छौँ। मोस्ट अफ the तपाईँले भिडियोमा देख्नुभएको हाम्रो दाईहरू साथीहरू हामी प्रायः यहाँ बसिरहेका चाहिँ हुन्छौँ होइन। सो अनि बहिनी क्लोजर हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि एकदमै होइन एकदम पारिवारिक वातावरणमा होइन पक्कै पनि आएर विभिन्न किसिमको जुसहरू होइन, अब विभिन्न किसिमको ब्रेडहरू होइन, अरू स्न्याक्सहरू पनि लिएर होइन पक्कै पनि रमाइलो गर्न सक्नुहुन्छ होइन। ट्याक्क हस्पिटल चोकको मेन गेट हो होइन, मेडिकल लाइन छ, त्यसकै ठ्याक्कै आडामा छ क्या यार यो है। फविन्द्रले चाहिँ कफीको बारेमा धेरै कुराहरू उसले अलिकति लर्न गरेको कारणले गरेर म पनि ज्ञान लिएर हुन्छु उसँग होइन। खालि मान्छेले कफीलाई किन महँगो भयो, यो भयो त्यो भयो भन्ने खालको पर्सपेक्टिभमा चाहिँ त्यो स्टेट अफ माइन्डमा बसिरहेको हुन्छ होइन। तर पनि हेल्थ वाइज पनि यो आफूमा एउटा हुन्छ नि त, अलिकति फ्रुटफुल पनि तरिकाले लिन पनि सकिन्छ किनकि
एउटा अचम्मको कुरा चाहिँ के हो थाहा छ?
हो हजुर
मान्छेलाई त्यो जाडो छेल्न के के फाल्न एल्कोहल कन्ज्युम गरेर जुन खालको एउटा एनर्जी पाउँछ भन्छ नि, ठ्याक्कै कफीबाट पनि पाउँछ कि।
हो हो बेसिकली होइन, विशेष गरी अझ के है वेस्टर्न मुलुकका
त्यही हो, त्यसले त्यो ट्रिप हान्छ, यसले ट्रिप हान्दैन कि त्यो।
त्यो चाहिँ फरक हो। तर चाहिँ मान्छेलाई जुन किसिमको चाहिँ बाट मुक्त हुनको लागि चाहिँ उसले लिइरहेको हुन्छ त्यो कुरा कफीबाट नै केही हदसम्म हामी प्राप्त गर्छौँ, त्यो बुझाइ हो होइन। त्यही त
जस्तै त्यसले रक्सी खाने बित्तिकै एक किसिमको माइन्डमा हानेर फ्रेस बनाउने थकान मार्छ नि, त्यसले नै मार्छ।
हो हो
त्यस्तो भएर कि अब शरीर एकदम एक्टिभ बनाउँछ नि रक्सीले, यसले पनि त्यस्तै गर्छ।
हो
ब्लडहरूलाई राम्रो गर्छ नि त रक्सी मिलाएर खाने भने, त्यस्तै यसले पनि राम्रो गर्छ।
मिलाएर खाने हो। त्यही त। अस्ति फरेनर्सहरू आएको थियो कि, डक्टरहरू इन्टर्नसिपहरू आएको थियो यहाँ होइन। अनि एकदमै ह्याक्टिक भयो के अरे कामको लागि होइन, कफी खान आएर आएको थियो। सो पक्कै पनि के होइन, डक्टरहरूले पनि अब एज अ मेडिसिनको रूपमा लिएर हुँदो रहेछ कफीलाई होइन। त्यो पनि एउटा पाटो भयो। मैले त्यो फेला पारेँ कि अस्ति लास्ट टाइम मैले भिडियोमा नि उहाँहरूको सर्टेन अलिकति इन्ट्रोडक्सन मात्र राखेँ होइन, धेरै कुराहरू गर्न त पाइनँ। If possible अथवा त्यस्तो ह्यापनिङ भयो भने अब फ्युचरमा डेफिनेटली मैले त्यस्तो कुराहरू चाहिँ इन्क्लुड गर्छु होइन, उहाँहरूबाट अलिकति इन्टरेक्टिभ राख्छु म।
यिनीहरू यतिमै फरक कि यसले मुड अल्टर गर्दैन कि।
मुड अल्टर गर्दैन कफीले, त्यति हो होइन।
ड्रग्सले मुड अल्टर गर्छ भने यसले गर्दैन।
हो यसले चाहिँ गर्दैन
तर बेनिफिट्स छ यति एउटा हो, त्यो प्रेसर हाई भयो भने खाँदैन।
हो गर्नुपर्छ।
नेपालीहरूलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक छ भने अलिकति डार्क रोस्ट खाने होइन, अनि अलिकति अब ग्यास्ट्रिक छैन भने सावरहरू खाने गर्छ स्पेसियालिटी कफीमा चाहिँ।
हो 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 नि त, कफी चुज गर्नु नि मिल्दो रहेछ है हामीले हाम्रो हेल्थ वाइज चाहिँ राम्रो फिडब्याक आयो यार फविन्द्रबाट अहिले चाहिँ।
सावरमा अब जस्तै अलिकति भुट्यो भने
हो
सावर मर्छ नि त।
तार मर्छ
सावर भनेको अमिलोपना, अमिलोले ऱ्याक हान्ने हो नि त।
अमिलोपना हो नि त, ग्यास्ट्रिकलाई अमिलो ऱ्याक हान्ने हो। Nice nice. सुरु गरौँ मण्डेला क्याफे, यही हस्पिटल चोकको आडामा छ। आजैबाट सुरु गर्नु पऱ्यो कफी खान तपाईँहरू यो बहिनीको होमली एटमोस्फियरमा होइन। सबैलाई हार्डली welcome छ, चुले निम्तो। कफी ठिक छ नि होइन बहिनीको? लमजुङको बिन्स होइन, राम्रो छ। किनकि बहिनीले अब यहाँ अब हामी मेम्बरहरू धेरै आउने भएको, अब दाइहरूको रेकमेन्डेसन पनि हुन्छ होइन, त्यसलाई पनि फलोआउट गरेर जो आफूले चाहिँ सक्दो राम्रो बिन्स चाहिँ लिएर आएर खुवाउने प्रयास चाहिँ गर्नुहुन्छ होइन। त्यो भएर चाहिँ अनि विशेष विकासले नै हेर्छ यो। त्यस्तै गरी हामीले फेरि एकजना अर्को मित्रलाई ठाउँमै भेट्टायौँ होइन। तुरन्त स्वागत छ तपाईँलाई यो पोखरेली लोकल केटोको भ्लगमा होइन।
Thank you, thank you.
Few word चाहिँ केही यसो विस गरिदिनु पऱ्यो।
ल, तपाईँले यो नयाँ भेन्चरको लागि मेरो तर्फबाट एकदम शुभकामना छ।
Thank you sir.
Do good है। के भन्ने यार, म त यस्तरी क्यामेरा अगाडि आयो भने मेरो त्यो एलोक्वेन्सी नै हराउँछ क्या।
हजुर
तर my point is के भन्ने, तपाईँले जे नि सुरु गर्दै हुनुहुन्छ, once you start it, you should finish it and you should finish it well.
हजुर Yes sir. हो हजुर, कन्टिन्यू हो बेसिकली हो।
त्यो त फिनिस भन्दा पनि कन्टिन्यू होला है, you should continue it, राम्रो गर्दै जानु, गेट मोर भ्युवर्स होइन।
यस
तपाईँलाई मेरो तर्फबाट एकदमै हार्दिक शुभकामना छ।
हस्, thank you very much Tarun sir, thank you very much.
Keep watching guys, म फेरि आउनेछु।
हिँड्दा हिँड्दै मैले चाहिँ बाबुलाई चाहिँ यहाँ यस्तो बाटोमा भेटेँ होइन। स्वागत छ तिमीलाई होइन दाइको यो पोखरी लोकल केटो भ्लगमा होइन। भाइले चाहिँ ल के छ दुई शब्द भनिदिनु पऱ्यो।
धन्यवाद दाइलाई, नमस्कार, सीताराम।
सीताराम, धन्यवाद भाइ,
दाइको यो भ्लग अझै राम्रो हुँदै जाओस्, प्रगतिको धेरै धेरै शुभकामना छ।
Thank you भाइ,
अझै योभन्दा पनि अझै राम्रो राम्रो दाइको युट्युब च्यानलबाट नयाँ नयाँ प्रोग्राम हेर्न पाओस्।
हस् thank you भाइ,
यही नयाँ प्रोग्राम हेर्ने आशामा छु।
Thank you भाइ, हस् thank you है।
ल दाइ।
म ठ्याक्कै हिँड्दा हिँड्दा रुममा नि आइपुगेँ होइन। हो बिचरा बुढी घाम लाग्छ है, अरट्ठ छ बिचरा एक्लै।
कस्तो निदा गएको छ।
म नि निस्केर बाहिरबाट भर्खरै आएँ। छोरो पनि स्कुल गएको छ है। छोरीलाई चाहिँ आजबाट त स्कुल भयो, फेरि सन्डे। खाना खाएर बस्दै थिएँ कि ठ्याक्क कविन्द्र भाइको फोन आयो, अनि फेरि गएर फेरि हामी कविन्द्र भेटेर आयौँ होइन। हाम्रो त यहाँ खाजा खाने बेला नि भइसक्यो होइन साथीहरू। आज के हो खाजा श्रीमती? के हो?
के भन्छ यसलाई? पकौडा,
पकौडा हो। के के हो नि त्यहाँ?
प्याज, बन्दा,
बन्दा अनि
त्यही हो, त्यसकै पकौडा।
ए प्याज बन्दा।
पिरो भयो आँखा प्याजको।
ल आज हामी अब फ्रेस पकौडा खाएर
अहिले बनाएर पनि देखाउँछ मैले भने
अहिले हामी अब कसरी बनाउँछ त्यो पनि हेरौँ है।
डबल त्रिपल।
गुड है, यो होममेड पकौडा हुँदैछ, श्रीमती जोड्दै हुनुहुन्छ होममेड पकौडालाई चाहिँ कसरी। ल ल राख राख।
झन् यहाँ उसै भयो क्या, तपाईँले कन्फ्युज बनाइदियो।
के भयो? मैले के कन्फ्युज, यो क्यामेरा आएर कन्फ्युज भएको होइन बुढी चाहिँ। ए प्रायः हामीले चाहिँ के अरे बाहिरको चाहिँ खाइँदैन है। सो घरमै बनाउँछ परोठाहरू, सुक्खा रोटीहरू होइन, चाउमिनहरू, मोमो पनि महिनामा एक दुईचोटि होइन, कहिले चाहिँ हुँदैन। त्यो सबै घरमै बनाउँछ, बुढीले बनाइरहेको हुन्छ होइन। अब छोरीलाई विशेष गरी अब दैनिकै खाजा पठाउनु पर्ने हुन्छ नि त होइन, अनि त्यो पनि घरमै बनाउने प्रयास नै गर्छ कि बुढीले, युट्युबबाट हेरेर हुन्छ कि होइन, होममेड के के बनाउन सकिन्छ यो सम्पूर्ण कुराहरू चाहिँ यहीँ हेरेर बनाउँछ उसले।
मिठो खाएकै छैन, के को मिठो
हो होइन, अस्ति नै खाएको होइन र?
खान त खाएको, यो आगो एकदम ठुलो।
फ्लेम ठुलो बनायो होला नि त आगो, त्यो भएर।
तपाईँले हो क्या सबभन्दा ठुलो बनाउनु।
ल है, डढ्यो डढ्यो
डढेको छैन, झन् मिठो हुन्छ।
हो र, भन्नुहोस् है डढ्यो कि डढेन। निस्क्यो है निस्क्यो, होममेड जिनिस चाहिँ निस्क्यो। बाहिर नै अब लगभग होइन उज्यालो छ, कोठाभित्र अलिक अँध्यारो चाहिँ हुन्छ होइन। यहाँ चाहिँ अलिकति यस्तो माहौल छ है, गर्मी छ, हावा छ है। अनि यो झाडी भएपछि फेरि अलिअलि मच्छर आएर फेरि भक्कु टोकिरहेको हुन्छ मच्छरले होइन, बाहिर उभिन नि गाह्रो हुन्छ। अलिकति माथि त अलिक धमिलो धमिलो छ है, त्यति राम्रो वातावरण चाहिँ छैन। सो ए मनी प्लान्ट होइन, मनी प्लान्ट तर मनी चाहिँ छैन। यो मनी प्लान्टले चाहिँ खै हेरौँ पैसै फल्छ कि ना होइन, होप फर the best. पैसा फलिदिने रे कि के हुन्थ्यो होला है। ए यो बिरुवा त मैले त ओहो यसको के बिरुवा मात्र करोडौँमा बेच्थेँ होला मैले। जोक्स पार्ट गाइज है। अनि ल श्रीमतीले टक्क तयार गर्नुभयो।
पसिना तरर चुइँ
ओ के अरे पसिना खै तर देखाउ त, एउटा थोपा देखाउ त।
यहाँ नाकैभरि छ,
तेरिका खाजा खान्छौँ होइन। श्रीमतीले खाजा तयार गर्नुभयो, खाजा तयार छ।
यहीँ पनि त्यो हेर्नु न,
छोरोले चाहिँ खाजा भित्र खाँदैछ है। बिचरा थाकेर आएको, बिहान 7 बजी जान्छ होइन, 9:15तिर खाना खान आउँछ, अनि फेरि 6:10 होइन, 6:10तिर आउँछ होइन। अलमोस्ट त्यत्रो घन्टा है मजाले चाहिँ स्कुलमा बिताएर हुन्छ, टायर्ड पनि हुन्छ होला बच्चाहरू। सो अलिकति रेस्ट गर्दै बेडतिर खाइरहेको हुन्छ होइन। सो ल अब हामी तपाईँहरूलाई चाहिँ अलिकति होइन यस ट्राई गरेर पनि देखाउँछु म तपाईँहरूलाई
मिठो भयो,
होइन। बाहिर खाए जस्तो छ होइन, होटलमा खाए जस्तो छ। यता हेरेर खाएर टेस्ट भनिदियो कस्तो भएको छ। मैले त रिभ्यू दिइसकेँ
मिठो भयो।
हो नि त। छोराले होमवर्क गर्दो रहेछ है। स्कुलको के कस्तो छ, ठिक छ?
ठिकै छ।
के हो यो? ओहो, ह्यान्डराइटिङ नै राम्रो छ मेरो छोराको। त्यो हातमा लिएको के हो?
डायरी।
ए डायरी हो, डेली डायरी। राति नै राति भइसक्यो होइन। सो राति तपाईँहरूलाई के देखाउने, ए हाम्रो दिदी र बुढी चाहिँ त्यहाँ गफ गर्दैछन्।
ल ल, काँचै छ होला, काँचै छ होला।
ल एकदम स्वागत छ।
काँचै होला दिदी त।
काँचो होइन, यो पाकेको छ कि कुनै कुनै पाकेको छ क्या।
हो, कुनै कुनै पाकेको छ, त्यो पनि हो।
फेरि मोबाइल ल्याउँदै यहाँ तेरो
अब हाम्रो क्लोजमा चाहिँ आज कसरी गयो दिदी दिन हाम्रो? गर्मी भयो साह्रै होइन?
सुतेरै गयो।
तपाईँ त
के हो यस्तो गर्मी है?
कति डिग्री भएछ हाम्रो पोखरा कति डिग्री थियो?
35 कति होला।
35 हो दिदी?
90 पुग्यो होला आज त, 90 पुग्यो होला।
कति?
इन्डियामा त 50 पुगेको अरे आज।
होइन
यति गरममा मैले जिन्दगीमा कहिले पङ्खा लगाएर नसुत्ने, हिजो नि रातभरि आज दिनभरि
हो,
आज त झन् रातभरि हुन्छ होला, पानी परेन भने त।
त्यस्तो।
पानी परेन भने चाहिँ हुन्छ। सो
यहाँ माथि रुखमा गएर बसेर आएँ एकछिन।
माथि माथि डाँडामा दिदी?
त्यहाँ माथि बसेँ म
ए हजुर,
मैले जाम भनेको के अरे मान्दै मानेन सरले नि फोन
एक्लै भएँ।
होइन त, अह त्यो पनि हो, किनकि यो अहिले गर्मीमा पानी होइन दिदी, सबै ठाउँमा 39 डिग्री पुगेछ बुटोल,
हानेन है।
बिहान कति पानी पर्ला जस्तो गर्थ्यो, लु आज कसो त
बुटोल भैरहवामा त 39 डिग्री रे।
39 डिग्री पुगेछ त्यहाँ चाहिँ।
उनले हो टिनमा के अरे अन्डा पकाएर, अन्डा के उता तराईतिर के अन्डा उस गरेको थियो कि ढुङ्गामा
ढुङ्गामा। हजुर,
ढुङ्गामा
पाक्छ ढुङ्गामा नि।
ढुङ्गामा पनि पाक्छ। अब मान्छेले कस्तो अर्ग्यानिक पाराले खान खोज्छन् के अरे, त्यसरी पकाएर। अब हो
अरू त केही पनि फलेन दिदी।
जौको पिठो त दिएको छैन तपाईँहरूलाई त, छुट्टै खाने होला नि। ए हो, कोदो र मकैको मिसाएको हो त्यो,
जौको दिदी ठिक छ।
अँ
हजुर,
अब जौको छुट्टै खाने कि।
जौको चाहिँ छुट्टै खानुभयो पानी परेपछि।
अब पानी परेपछि खानुपर्छ धेरै।
बिहान त अलि पानी परेको थियो है, आज त
आज त पानी पर्ने भयो,
परेछ नि दिदी बिहान,
के अरे ढिलो खानु
शीतल भयो भनेर खुसी भएको।
म त
पर्ने हो कि के हो जस्तो सोचिराखेको थिएँ मैले।
5 बजीतिर सुतेको क्या।
एकछिनमा त अह बर्बाद पार्ने आयो घाम पाएन।
त जस खाना खाएर बस्नुभयो। ल यो हामी चाहिँ एकदमै लास्ट मेटअपमा थियौँ होइन, दिदीलाई नै हामीले छोप्यौँ आज फेरि होइन, अन्तिम अब क्लोजिङमा नि छोप्यौँ हामीले।
अनि
के होला भन?
के भन्ने र
ए त्यही त, अन्तिम अन्तिममा हामीले दिदीलाई नि भेट्यौँ। भर्सक हामी यसो दिदीलाई समावेश चाहिँ गर्ने काम चाहिँ गर्छौँ।
यो यसो भन्ला नि, यो भाइको भ्लगमा त सधैँ पल्लो घरको दिदी र आफ्नै बुढी मात्रै हुन्छ।
के भन्ला? होइन दिदी, त्यस्तरी त हुन्न नि दिदी, जे छौँ त्यही नै देखाउने हो होइन, बनी बनावट केही भएन होइन।
ए पल्लो घरको
सो अब हामी दिदीसँग होइन टाइमहरू एक्सपेन्ड गरेर हुन्छ, त्यो पनि देखाउनु पर्ने हुन्छ। सो त्यही हो, त्यो भएर अब त्यसरी त नहेर्ने कुरो हुन्छ होइन। ल त्यस्तो चाहिँ ए दिदीको लागि यो हाँसोलाई चाहिँ एकदमै मन पराइराख्नु भएको छ, मन पराइदिनु पनि पर्यो।
Bye. Okay, tata bye. Tata bye. मलाई त आज त यो अनुहार पनि
फाइनल्ली अब खाना तयार भयो साथीहरू होइन। अब हामी खानातर्फ लाग्छौँ। बुढी के गर्दैछ है, सो छोरो पढ्दैछ।
अन्त भोलि लखेटे लखेटे हुन्छ भनेर आउनुपर्छ है।
यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद होइन, जो कोहीले हेरेर सहयोग गर्नुभएको छ होइन, सेयर लाइक कमेन्ट्स गर्नुभएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। आज के कति कुराहरू हामीले देखाउन सक्यौँ होइन, धेरै कुरा देखाउन सकिएन होइन। सो अब म एकदमै कोसिसमै छु होइन, जो जसले हेरेर साथ दिइराख्नु भएको छ हृदयबाट धन्यवाद भन्न चाहन्छु। यति भन्दा फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ एकदमै टेक केयर गर्नु होला है हजुर। ओके से छोरो, बाई।